जय मसीह सम्पूर्ण मण्डली, परमेश्वरको छोराछोरी। अनि अहिले हाम्रो सम्पूर्ण मण्डली, अहिले हामी यो ठाउँमा रेलुई खोला भने जस्तै खोला धरान अनि यो सर्दु खोला, रेलुई खोला अनि घुम्दै यहाँ पास्टर बुवाहरूसँग, पास्टरनी आमासँग धेरै असाध्यै। अनि तपाईँले गाडी हेर्नुहुन्छ, यहाँ हाम्रो गाडी हेर्नुहुन्छ अहिले उहाँ चाहिँ गाडी चाहिँ मिरिकको है, फेरि दार्जिलिङ मिरिकको। अनि उहाँहरूलाई असाध्यै खुसी लाग्यो। अहिले हामी घुम्दैछौँ अनि अहिले हामी यस्तो रमाइलो ठाउँमा आएको छौँ। यो रमाइलो ठाउँ चाहिँ परमप्रभुको हो। हलेलुया, परमेश्वर रमाइलो हुनुहुन्छ। मेरो प्रभुले धेरै आशिष दिनुभएछ। अहिले कोशी, सप्तकोशी घुम्दै यो ठाउँ हेर्दै तपाईँलाई देखाउँदै तपाईँको बिचमा हामी आउँदै अनि हामी यसरी घुम्दैछौँ। अनि धरानमा आइसकेको छौँ। अब 2-4 दिनमा हामी सिफ्ट भइसकेपछि हामीले सामान ल्याइसक्यौँ, धरान हामी आइसक्यौँ। 2-4 दिनमा हामी सिफ्ट भइसकेपछि तपाईँहरू आउन सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, जुट्न सक्नुहुन्छ र आशिषको व्यक्ति बन्न सक्नुहुन्छ। ल पास्टर बुवा जय मसीह, कस्तो लाग्दैछ पास्टर आमा?
जय मसीह।
कि धरानै बसौँ हौ, आखिरी जग्गा दिएकै छ प्रभुले है, रमाइलो छ नि है।
रमाइलो, एकदमै रमाइलो, आनन्दित।
तपाईँको दार्जिलिङ मिरिक र यहाँ रमाइलो छ,
रमाइलो।
उहाँ पहाडको रमाइलो, पहाडको फेदीको रमाइलो। ल हेर्नुहोस् है, अब उहाँले चाहिँ मलाई हिजो गाडीमा आउन सामान लाउनलाई पास्टर बा पास्टरनी आमाले सपोर्ट गर्नुभयो। अनि अहिले हामी घुमिँदैछौँ। अब हिजो हामी यहाँ धरान सरिसक्यौँ अनि अब हामी अझै घुम्दैछौँ पास्टर बालाई लिएर यता चतारा यो कोशी पुलतिर। कोशीको सप्तकोशीको माछा त आफू त खाएर हुर्केको, पास्टर बालाई पनि खुवाउनु पऱ्यो नि त। जसले जानेको टेस्ट छ त्यो टेस्ट अरूलाई दियो भने आशिष आउँछ। हामी विश्वासी, त्यो चाहिँ एउटा एकताको प्रेम भन्छ, क्रिस्टको प्रेम। अनि यो चाहिँ हामीले बुझ्नुपर्छ। रमाइलो ठाउँ छ हाम्रो सुन्दर धरानलाई तपाईँले माया गर्नुहुन्छ, अझै पनि धरान चम्किँदै अगाडि बढ्छ। ल हामी अब यहाँनिरबाट अगाडि बढ्दैछौँ तपाईँहरूको माया प्रेमबाट। हलेलुया। ल जय मसीह सम्पूर्ण मण्डलीमा हेर्न सक्नुहुन्छ एकदम असल सप्तकोशीको किनार अनि सुनसरी पाटी पारी ऊदैपुर। अनि गाडी चलाउने पास्टर
350 किलोमिटर।
पहाडबाट नि।
बुवा मिरिकबाट अनि हाम्रो भाइ अनि पास्टरनी आमा हामी यसरी।
टाइम चाहिँ झन्डै त्यति नै लाग्छ होला।
ल हेर्नुहोस् उहाँ।
अब 500 किलोमिटर हो त्यो, 350 किलोमिटर
जय
मसीह।
त।
अनि हामी चाहिँ
पिच चाहिँ पिच 150 किलोमिटर कम्ती पर्छ।
यति राम्रोसँगले घुम्दैछौँ कि परमप्रभुको अनुग्रह प्रशस्त छ।
यो बाटो त राम्रो छ।
अनि हेर्नुहोस् पारी अगमवक्ताहरू जन्मिएको ठाउँ चाहिँ यस्तो ऊदैपुर है।
अझै हाम्रो
ल हेर्नुहोस् है, अब यहाँ फोटो खिच्नु घुम्नु आउनु पऱ्यो। यहाँ हामी घुम्नु आएको। यहाँ यी पेडा, यहाँ रुई पुराउने पेडा यहाँ पाउँछ अहिले आउँदा हेर्नु, यही यहाँ पुराउने राम्रो पाउँछ कता अहिले लिनुपर्छ।
कहाँ पाउँछ है?
यहाँ यो क्रस गर्ने हो
पहाडी पहाडी
ठुलो आउँथ्यो नि त नि, यहाँ खोला ठुलो आउँछ नि त।
धेरै मान्छे मऱ्यो नि यहाँ।
हामी पहिला पहिला हुँदाखेरि पनि
भरिया नगर्ने हो।
यहाँबाट बगाएर एकैचोटि कोसीमा निकालेर उहाँ तल निकालेको थियो, दुइटै लास तल निकालेको
ए
बाइकमा।
बाइकमा।
मेरो उदयपुरलाई तपाईँले प्रेम गर्नुहुन्छ। उदयपुर जिल्लाको कोशीको किनारको छेउलाई हेर्नुहोस्, साह्रै रमाइलो छ। अनि गाडी इन्डियाको, पास्टर बुवा इन्डियाको, दार्जिलिङ सिक्किमबाट आज रमाइलो हामी गर्दैछौँ।
केही नखोल्ने, जब कोशी पुल बन्ने भनेपछि काठमाडौँको मान्छेहरूले सबैलाई थाहा भयो नि त, इन्जिनियरहरूलाई सबैलाई। त्यो भइसकेपछि उनीहरूले अघि किनिसक्यो।
के भाइ 1.5 करोड?
जग्गा नि पहिला पुल बन्नुभन्दा अगाडि त केही थिएन त्यहाँ।
ए केही त यो के अब
मान्छे चाहिँ बेचेर क्या बन्ने पैसा भन्यो, इन्जिनियरहरूको सबै थाहा हुन्छ नि त, यहाँ जग्गाको भ्यालु रहेछ नि त पछि।
किने
किने अब अहिले तपाईँ 1.5 करोड
ल
बन्यो, पुल बनिसकेको छ।
कहाँसम्म पुग्ने हामी?
अब उतै तिम्रो
सुपारीसम्म?
मेरो ठाउँसम्म बकुल्ले खोला पुल रहेछ यो। यहाँबाट काठमाडौँ पुग्नु त सजिलो छ नि त पास्टर बुवा। ए यहाँबाट
गाडी पनि कस्तो राम्रो रहेछ हौ।
यतिकै
आरामले नि।
रिउँदैछन् यहाँ, होस् हौ रहोस् भन्नेहरू करोड अरबपति भए, बेच्ने रुँदैछन्।
त्यो चाहिँ बेलामा भाग्नेहरू
अनि यहाँ त नि पासोको यहाँ हिँड्ने बाटो पनि केही न कामको एउटा साइकल पनि कुद्दैन त, पैदल आउनुपर्छ। अब हामी यहाँबाट पैदल जान्थ्यौँ धरान।
संयमीहरूले चाहिँ विजय हासिल गरे।
किन जो धैर्यता कठिन समयमा पनि धैर्यता
बाइबलको वचनले भने जस्तो है। यस्तो ठाउँमा हेर त, हिजोसम्म केही थिएन, आज यस्तो भयो भने जस्तै भइरहेछ। ल हामी सोमबारे महिना महिना तल सोमबारे आएको छौँ। सोमबारेमा चट्टसँगले बस्यौँ माछा खानुलाई कोसीको। हाम्रो पास्टर बुवाले यहाँ हेर्नुहोस् है, पास्टर बुवा पास्टरनी आमा, अनि गाडी हेर्नुहोस् इन्डियाको। अनि धरानमा मेरो घरमा सामान ल्याएर अनि रमाइलो गर्दैछु। सेवकहरूको कामै रमाइलो गर्नु, किनकि यीशु क्रिस्टले स्वर्ग छोडेर पृथ्वीमा रमाइलो गर्न आउनुभएको हो, होइन त?
हजुर।
यीशु क्रिस्टले स्वर्ग छोडेर मानिस जातिमा रमाइलो गर्न आउनुभएको हो। रमाइलोको अर्थ आराधना। ल कस्तो दामी छ कोसी हेर्नु न। यहाँ त खाना होटेलमा ऊ कोसीको चिसोमा बस्ने खाने रमाइलो छ नि है। यस्तो ठाउँ भयो क्या यो ठाउँ। हामी उहाँबाट यहाँ धरानमा पैदल हिँडेर भने चाहिँ हेर्नु त सम्झेर
होइन, समय पनि त्यस्तै थियो, उमेर पनि त्यस्तै है।
हो नि।
हेर्नुहोस् त,
होइन गाडी थिएन नि त, बाटो थिएन नि
अर्को रुखमाथि अर्को रुख उम्रिदियो है।
हो नि। ल हेर्नुहोस् यो होटेलमा हामी पस्दैछौँ है।
हो त, अर्को रुखमाथि अर्को रुख पो त हौ यो त।
अँ त्यो पिपलको कामै त्यही हो, रुखमाथि उम्रिने पिपलको कामै त्यही हो। एकदम दामी तरिकाले बनाएको रहेछ यहाँ होटेल।
राम्रो।
ल हेर्नुहोस् त, ल हेर्नु कस्तो दामी होटेल बनायो। अब यहाँ जग्गा हुने र पैसा हुनेले त यहाँ अरबपति भयो नि त। त्यो होटेलले यस्तो भने ल हेर्नु कोसीकै डिल, ए डिलैसम्म रहेछ। ल हेर्नुहोस् त, ऊ सप्तकोशीको डिलैसम्म मजाको रहेछ त। यता त म थुप्रो वर्ष भयो नि त यता नआएको। पहिलाको नाउँ चाहिँ कहाँ पो नेरी हो दाजु? पहिला यहाँ अझै तल नि हो, उहाँ तलबाट यसो गरेर नाउँमा जाने हो। लु जा हिँड्नु, उहाँ फोटो खिच्नु हो। यो यहाँ सिस्टम त उहाँ फोटो खिच्नु लु आउनु। यस्तो दामी बनाएको रहेछ त। हे प्रभु, पहिला खुट्टामा हिँड्ने मान्छे आज गाडीमा आएर फोटो खिच्नु पाइयो है भिडियो। ल पर्फेक्ट गङ्गा प्रसाद आचार्य युट्युबमा तपाईँले हेर्दाखेरि असाध्यै खुसी। पूर्व अञ्चलको सप्तकोशीमा ठ्याक्कैसँगले हामी यहाँ होटेलमा आइपुग्यौँ। अनि हाम्रो पास्टर बुवा मिरिकबाट यस्तो रमाइलो ठाउँमा आएर तपाईँले मजाले बसेर फोटो खिचेर मजाले होटेलमा खाएर तपाईँ आनन्द उठाउनुहुन्छ। ऊदैपुर जिल्ला।